विधि र प्रक्रिया मिचेर काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्तीमा डोजर चलाउँदै झण्डै 3500 परिवारलाई हटाइसकेपछि सरकारले अबदेखि वास्तविक सुकुम्बासी पहिचान गरी सुरक्षित व्यवस्थापन गरेपछि मात्रै अतिक्रमण जग्गा खाली गर्ने बताएको छ। बिहिबार गृह मन्त्रालयले 77औं जिल्ला प्रशासन कार्यालयलाई अतिक्रमणमा रहेका सरकारी तथा सार्वजनिक जग्गाको पहिचान गर्न पत्राचार गरेपछि देशभरका सुकुम्बासी तथा अव्यवस्थित बसोबास आतंकित बनेका थिए। त्यसले देशका विभिन्न ठाउँमा सरकारी विरुद्ध प्रदर्शन पनि भएको थियो। काठमाडौँको माइती घरमा पनि सुकुम्बासीलाई प्रक्रिया मिचेर हटाइएको विरोधमा प्रदर्शन गरिएको थियो। देशभर छाएको त्रास र चौतर्फी दबावपछि सरकारले बिहिबार राति नै विज्ञप्ति जारी गरेर काठमाडौँ उपत्यकाका नदी खोला किनारका सुकुम्बासी बस्ती बाढीको जोखिममा रहेकोले हटाइएको भन्दै स्पष्टीकरण दिएको हो। सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलको सचिवालयले व्हाट्सएप ग्रुप मार्फत प्रेषित गरेको उक्त विज्ञप्तिमा प्रत्येक वर्ष बाढी तथा डुबानको चपेटामा पर्ने काठमाडौँको उपत्यकाका नदी किनारका जोखिमपूर्ण बस्तीलाई लक्षित गरी वैशाख 12 देखि विशेष अभियान सुरु गरेको जानकारी दिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राज्यमा मानव गरिमाको रक्षा गर्न, श्रमिकहरूको सुरक्षा र सम्मान कायम गर्न उनीहरूको विश्वव्यापी अधिकार सुनिश्चित हुनुपर्ने धारणा राखेका छन्। 137औं मजदुर दिवसका अवसरमा शुभकामना सन्देश दिँदै उनले एमाले यसअघि सरकारमा रहँदा राज्यको नीति, रोजगारदाता र श्रमिकबीच संवाद, सहकार्य र सहज अवस्थितको बाटो अघि बढाएको बताएका छन्। हामीले हाम्रो संविधानमा पनि न्यायपूर्ण राज्यको लागि काम गर्ने वर्ग र काम गराउने वर्गबीच तुलनाको लागि यही निर्देशन सिद्धान्त अपनाएका छौँ र हामीले सरकारमा रहँदा श्रमिक, रोजगारदाता र राज्यबीचको त्रिपक्षीय सन्तुलित सहकार्यको बाटो अपनाउँदै तिनै पक्षको योगदानमा आधारित सामाजिक सुरक्षा थालनी गरेका थियौँ। राज्यमा मानव गरिमाको रक्षा गर्न, श्रमिकहरूको सुरक्षा र सम्मान कायम गर्न उनीहरूको विश्वव्यापी अधिकार सुनिश्चित हुनुपर्दछ, उनले भनेका छन्। उद्योग चलोस्, रोजगारी बढोस्, श्रमिक सुरक्षित रहुन्, नाफाको न्यायोचित वितरण होस् र देश समृद्ध बनोस् भन्ने एमालेको ध्येय रहेको भन्दै उनले संविधानले तय गरेको यो सीमाबाट आज पनि राज्य विचलित हुन नहुने बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सुकुम्बासीलाई पुनर्स्थापनाको आधारबिनै धम्क्याएर र लखेटेर हटाउने काम भएको बताएका छन्। सरकारले काठमाडौँमा एकपछि अर्को सुकुम्बासी बस्ती डोजरले भत्काएको छ। यसतर्फ लक्ष्य गर्दै आज सभापति गगन थापाले भनेका छन्, डोजरले नागरिकको झोपडी मात्र होइन, उनीहरूको मर्यादा र राज्यप्रतिको भरोसामा पनि भत्काएको छ। सस्तो लोकप्रियताका लागि गरिएको यो निर्मम प्रहारले सडक त खाली गराउला, तर यसले लोकतन्त्रको जग कमजोर बनाउँछ। उनले नक्कली सुकुम्बासीलाई दण्ड दिन आग्रह गरेका छन्। नक्कली सुकुम्बासीलाई दण्ड देऊ, तर वास्तविक भूमिविहीनलाई पहिचान नगरी पुनर्स्थापनाको आधार नबनाई धम्क्याएर र लखेटेर हटाउने काम तत्काल बन्द गर, उनले सरकारलाई भनेका छन्। संयुक्त अरब इमिरेट युएईलाई इरानी ड्रोन आक्रमणबाट जोगाउन इजरायलले अत्याधुनिक लेजर प्रणाली पठाएको खुलेको छ। अमेरिका र इजरायलले इरानमा आक्रमण गरेपछि इरानले युएई लगायत छिमेकी राष्ट्रमाथि भीषण मिसाइल र ड्रोन आक्रमण गरेको थियो। सो आक्रमणबाट बचाउन इजरायलले लेजर सहितका अत्याधुनिक हतियार प्रणाली पठाएको फाइनान्सियल टाइम्सले लेखेको छ। सन् 2020मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थतामा गएको अब्राहम एककोर्ड्स अघि यी दुई देशबीच औपचारिक कूटनीतिक सम्बन्ध समेत थिएन। अहिले भने इरानको हमलाबाट जोगाउन इजरायलले अत्याधुनिक हतियार प्रणाली पठाएको हो। फाइनान्सियल टाइम्सका अनुसार इजरायलले स्पेक्ट्रो नामक एउटा निगरानी प्रणाली तुरुन्तै पठाएको थियो। यसले युएईलाई 20 किलोमिटर टाढाबाट आउँदै गरेको इरानी शाहिद ड्रोनहरू पत्ता लगाउन मद्दत गर्यो। रोल्पामा बिहिबार जीप दुर्घटनामा परी मृत्यु भएका सबैको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक सुनिल थापा नेपालीका अनुसार मृत्यु हुनेमा रुकुम पूर्व सिस्ने गाउँका 5 टाकुरका गोर्ख बुढाथोकी, तिलीकुमारी बुढाथोकी, युवा बिसी, दिव्यान बिसी, सिर्जना बुढाथोकी, सुदीप बुढाथोकी, ओम कुमारी बुढाथोकी रहेका छन्। त्यसैगरी दाङको घोराही उपमहानगरपालिका 13 रत्नपुर बस्ने द्रौपदी जीसी, तिला जीसी, जिनेश जीसी, जेनिसा जीसी, संयोग जीसी, एलिना जीसी, यमबहादुर जीसी र घोराही बस्ने धनमाया विष्ट रहेका छन्। रुकुम पूर्वबाट रोल्पाको थाम्बोक गाउँपालिकाको जलजलातर्फ जाँदै गरेको लु 1 ज 4167 नम्बरको जीप बिहिबार दिउँसो 3 बजे रोल्पाको थौबाङ गाउँपालिका 1 सल्याप भन्ने ठाउँबाट भिरबाट 800 मिटर तल खसेर दुर्घटनामा भएको थियो। जीपमा चालकसहित 21 जना सवार रहेका थिए। तीमध्ये 20 जनाको घटनास्थलमै नै मृत्यु भएको थियो। मृतक सबैको शव परीक्षणका लागि थाबाङ स्थित आधारभूत अस्पतालमा ल्याइएको छ। छतमा बसेका रुकुम पूर्व सिस्ने गाउँपालिका 5 टाकुराका 32 वर्षीय समीर कामी मात्रै जीवित रहेका छन्। उनले जीप दुर्घटना हुन लाग्दा छतबाट हम्फालेर रुखको जरामा समातिँदै ज्यान जोगाएका हुन्। उनले थबाङ आधारभूत अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि गए राति पूर्व रुकुम अस्पतालमा लगिएकामा अहिले उनलाई अस्पतालले घर पठाएको छ। उनको बायाँ खुट्टा, निधार र आँखामा चोट लागेको अस्पतालले जनाएको छ। दुर्गम भेग, निरन्तर वर्षा र कमजोर सञ्चार सञ्चालन, कच्ची सडक लगायतका कारण उद्धार कार्यमा कठिनाई भएको रोल्पा प्रहरीले बताएको छ। घटना भएको खबर लगत्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, जनप्रतिनिधि र स्थानीयवासीको बिहिबार उद्धारमा जुटेका हुन्। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा बस्ती भत्काएर घरविहीन भएका थप 280 परिवारले नाम टिपाएका छन्। शुक्रबार थप 280 जनाले नाम टिपाएको अधिकारी सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष कुमार सिमखडाले जानकारी दिए। बिहिबारसम्म 1214 परिवारले नाम टिपाएका थिए। शुक्रबार समेत गरी अहिलेसम्म 1494 परिवारले नाम र विवरण टिपाएका छन्। शुक्रबार नाम टिपाउनेहरू बल्खु, बंसीघाट, शङ्खमूल र मनोहरका हुन्। यी क्षेत्रमा सरकारले आज डोजर चलाएर बस्ती भत्काएको हो। उनका अनुसार त्यसमध्ये 17 परिवारका 41 सदस्यलाई भक्तपुरको खरिपाटीस्थित विद्युत तालिम केन्द्रमा राखिएको छ। अन्यको पनि व्यवस्थापनको काम भइरहेको उनले बताएका छन्। सर्वोच्च अदालतले ट्राफिक प्रहरीले सवारी नियम उल्लङ्घन गरेको लाइसेन्स, बिलबुक, चाबी नियन्त्रणमा लिने कामलाई गैरकानुनी भएको व्याख्या गरेको छ। न्यायाधीशहरू श्रीकान्त पौडेल र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले गत पुस 6 गते गरेको व्याख्या अहिले सार्वजनिक भएको हो। कानुनका विद्यार्थी विवेक चौधरीले ट्राफिक प्रहरीले सवारी उल्लङ्घन गरेको सवारी चालक अनुमतिपत्र, बिलबुक, चाबी गैरकानुनी रूपमा नियन्त्रणमा लिइने गरेको दावीसहित सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमाथि सुनवाई हुँदै अदालतले व्याख्या गरी यस्तो कार्यलाई गैरकानुनी बताएको हो। ट्राफिक प्रहरीले सवारी चालक अनुमतिपत्र, बिलबुक, चाबी लगायतका कागजपत्र नियन्त्रणमा लिन कानुनले अनुमति प्रदान नगरेको अवस्थामा नियन्त्रणमा लिन गरेको भन्ने देखिएको हुँदा त्यस्तो स्वेच्छाचारी र कानुन विपरीतको कार्य रोक्नुपर्ने देखियो, निर्देशात्मक आदेशमा भनिएको छ। यसर्थ सवारी तथा यातायात व्यवस्था ऐन 2049 विपरीत सवारी चालकको अनुमतिपत्र, बिलबुक लगायतका कागजहरू र चाबी नियन्त्रणमा लिने कार्य नगर्नु नगराउनु भनी विपक्षीहरूको नाममा निर्देशात्मक आदेश जारी गरिदिएको छ।